नमस्कार, कार्यक्रम उज्यालो सेरोफेरोको आजको अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। म शमशेर विक्रम जीसी। कोभिड-19 का कारण समाजका विभिन्न क्षेत्रमा परेको प्रभावका बारेमा स्ट्रोम फाउन्डेसन नेपाल र कालिका विकास केन्द्र नेपालको सहयोगमा रेडियो माण्डवीद्वारा तयार पारिएको रेडियो कार्यक्रम उज्यालो सेरोफेरोमा तपाईलाई पुनः स्वागत गर्न चाहन्छौँ। आज कार्यक्रमको 11औं अङ्क। आजको अङ्कमा हामीले कोरोना महामारीका कारण मानसिक स्वास्थ्यमा परेको असरका विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग छलफलका लागि मोतीमावि बरौलाका शिक्षक तिलकराम पाण्डे हुनुहुन्छ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। कोरोना महामारीका कारण मानसिक स्वास्थ्यमा परेको असरका विषयमा मोतीमावि बरौलाका शिक्षक तिलकराम पाण्डेसँग गरिएको यो कुराकानीबाट।
कार्यक्रम उज्यालो सेरोफेरोमा हजुरलाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम यो कोरोना महामारीको अहिले समय चलिरहेको छ। यो समयमा चाहिँ धेरैले रोजगारी गुमाएर बस्नु भएको छ, धेरैको दैनिक रोजीरोटीहरू गुमेको छ, धेरैले विद्यालय बन्द भएको छ, धेरैलाई यस्तो समयमा चाहिँ अब कसरी घर परिवार चलाउने भनेर समस्याहरू परिरहँदा यसले चाहिँ एकातर्फ अब मानिसको दैनिक जीवन चलाउन समस्या परिरहेको छ, अर्कोतर्फ चाहिँ यसले अब मानसिक रूपमा के गर्ने कसो गर्ने भन्ने चाहिँ मानिसहरूलाई त्यस्ता खालका असरहरू गर्ने गरिरहेको छ। के पाउनुहुन्छ तपाईँले?
हजुर, एकदमै यो कोभिड-19 ले गर्दा जो मानिसहरू चाहिँ घरमा थुनेर रहेका छन्, एउटा मानिसले एउटा आफ्नो बिहान गर्ने मर्निङ वाक समेत गर्न पाएको छैन।
हजुर।
उसलाई यति डिप्रेसन टेन्सन भइराखेको छ मानिसहरूले। अब बालबच्चाहरूले अब बाहिर चाहिँ चौरमा रमाउन पढ्न नपाउँदा उनीहरू त्यति कुण्ठित बनेका छन्।
हजुर।
हरेक व्यक्ति चाहिँ नेपालमा मात्र नभएर संसारभरिमा, संसारभर नै यो जटिल अवस्था उत्पन्न भएको छ।
हजुर।
यसले थुप्रै मानिसहरू चाहिँ मा डिप्रेसनको रोग समेत उत्पन्न भएको पाइन्छ।
हजुर।
अब मानिसहरूलाई कस्तो भने अब यो कहिलेसम्म रहन्छ डर त्रास चाहिँ अब यसको कुनै निश्चित समय सीमा पनि छैन, यति समयसम्म रहन्छ त्यसपछि हराउँछ भन्ने पनि छैन।
हजुर।
र अझ अनेक थरीका नयाँ नयाँ भेरिएन्टहरू चाहिँ आयो भन्दाखेरि मानिसहरू झन् त्रसित हुने गर्छन्।
हजुर।
अब हामीले त त्यस्ता व्यक्तिहरूलाई त ती मानिसहरूले बालबच्चा हरेकलाई अरू विज्ञहरू र मनोवैज्ञानिक परामर्शदाताहरूले चाहिँ काउन्सिलिङ गर्नुपर्ने हुन्छ।
हजुर।
यसमा हामी आत्तिनु हुँदैन, यो प्राकृतिक प्रकोप हो, यो बिस्तारै बिस्तारै चाहिँ आफै हटेर जान्छ। यस्ता प्रकोपहरू चाहिँ यसभन्दा अघि पनि चाहिँ कैयौँ वर्ष अगाडि पनि आउने गर्थे अनि आफै हराउँथे।
हजुर।
यो चाहिँ अब चलिरहिरहन्न। यसमा पटक्कै नआत्तिकन, आत्तिनुभन्दा पनि होसियारी अपनाउनु पर्ने हुन्छ।
हजुर।
होसियारी र सचेत भएर हामीले यसको सामना गर्ने हो।
हजुर।
यो आत्तिएर डराएर अनि चाहिँ त्यसरी चाहिँ मान्छे चाहिँ कहिले पनि त्यस्तो गर्नु हुँदैन भनेर हामीले उनीहरूलाई सचेत गर्नुपर्ने हुन्छ।
अब यो खासमा हजुर। हजुर। हजुर।
त्यसको लागि समाजमा रहेका अलिकति प्रबुद्ध वर्गहरूले अब त्यस्तो गाउँघरमा होइन, अब कोही कोही चाहिँ अब त्यस्ता डिप्रेसनमै बिरामी पर्न गएका छन्, कोही अब एकदम बढी चाहिँ अब उनीहरूलाई मानसिक चाहिँ आघात परेको छ भने त्यस्ता बालबालिकाहरू अथवा व्यक्तिहरूलाई एकदम राम्रोसँग काउन्सिलिङ गर्नुपर्ने हुन्छ।
हजुर।
र अनि उनीहरूलाई चाहिँ त्यस्तो कुनै चाहिँ जस्तै अब पोजिटिभ देखिएका बिरामी छन् भने उनीहरूलाई उपचारको लागि जस्तै अब स्वास्थ्य कर्मीसँग चाहिँ लगेर उपचार गराउने अवश्य गर्नुपर्ने हुन्छ।
हजुर।
र हाम्रो गाउँघरमा कस्तो देखिएको छ भने कोही बिरामीहरू ज्वरो, कोही व्यक्तिहरू ज्वरो आएका छन्, सेम कोभिड-19कै लक्षण छ, सुक्खा खोकी लागेको छ, ज्वरो आएको छ, उनीहरूलाई हस्पिटलमा जाऊ, हेल्थ पोस्टमा जाऊ, चेक गराऊ भन्दाखेरि मान्दैनन्, डराउँछन्। किन डराउँछन् भन्दा मलाई पनि कोरोना देखाइन्छ कि, फेरि कोरोना देखायो भने समाजले घृणित गर्छ कि भन्ने खालको उनीहरूको धारणा त्यस्तो छन्।
हजुर।
पटक्कै त्यसको उल्टो सोच्छन् उनीहरूले चाहिँ।
अब यस्तो सर मैले हजुरलाई यहाँनिर रोकेँ।
त्यस्तो होइन, हामीले चाहिँ
अब यस्तो अवस्थामा उनीहरूलाई कसरी काउन्सिलिङ गर्ने, अब यो रोग यस्तो हो, यसले यसरी प्रभाव गर्छ, हामी यसो गर्यौँ भने चाहिँ यसलाई रोक्न सकिन्छ भनेर उहाँहरूलाई चाहिँ अब कसरी काउन्सिलिङ गर्न सकिन्छ, यस्तो भूमिका कसले निर्वाह गर्ने?
हामीले हजुर हामीले त्यस्ता जस्तै अब पोजिटिभ देखेका बिरामीहरूलाई यो कुनै त्यस्तो चाहिँ ठुलो चाहिँ रोग होइन। यसको जस्तै अब यसले मानिसहरू चाहिँ मर्ने भनेका एकदम चाहिँ उनीहरूको शारीरिक स्ट्रक्चर जस्तै अब निमोनिया भएका, जटिल रोग भएका 100मा चाहिँ 1% पनि, 1%भन्दा कम मान्छे मात्रै संसारमा चाहिँ मर्ने गरेका छन्।
हजुर।
99% मानिसहरू चाहिँ बाँचिराखेका छन्। यो चाहिँ यसको चाहिँ औषधि पनि छ, अब इन्जेक्सन पनि छ। अब बरु चाहिँ यस्तो आफूलाई त्यस्तो लक्षण देखियो भने तत्कालै चाहिँ औषधि मूल्य गर्नुपर्ने हुन्छ।
हजुर।
आफै डक्टर बन्नु हुँदैन। अब कोही कोही पोजिटिभ देखिएका, पोजिटिभ नजचाउँदै लक्षण देखिएका व्यक्तिहरूले त के गर्ने गरेका छन् भने आफै सिटामोल खाने, आफै चाहिँ एन्टिबायोटिक खाने, एन्टिबायोटिक दबाई खाएर अनि पछि मात्रै बल्ल चाहिँ हस्पिटल जाने गर्छन्। डक्टरहरूले उनीहरूलाई गाली गरेका पनि छन्, तपाईँले एन्टिबायोटिक आफै खानुभएछ, अब तपाईँले यसको 3 गुणा एन्टिबायोटिक खुवाउनु पर्ने हुन्छ, त्यसले काम गर्दैन, अब तपाईँले किन यस्तो गर्नु भन्नु गाली पनि गरेका छन्।
हजुर।
त्यस कारण अलिकति आफूलाई चाहिँ लक्षण देखिन बित्तिकै तत्काल चाहिँ स्वास्थ्य कर्मीसँग भेट भयो भने यो कुनै जटिल रोग होइन, यो चाहिँ सन्चो हुन्छ, यो कुनै डराउनु पर्दैन, आत्तिनु पर्दैन।
हजुर।
एकदम चाहिँ आफ्नो चाहिँ मन दह्रो गर्नुपर्छ, आफू एकदम फ्रेस रहनुपर्छ। कहिले पनि आफ्नो मनलाई चाहिँ एकदम कमजोर बनाउनु हुँदैन। आफू चाहिँ एकदम यसलाई चाहिँ आफू मानसिक मनोबल उच्च पार्यो भनेपछि आफै पनि सन्चो हुन्छ भन्ने खालको तरिकाले काउन्सिलिङ गर्नुपर्ने हुन्छ।
हजुर।
र त्यो घरका
अब यस्तो भूमिका चाहिँ अब कसले निर्वाह गर्न सक्छ? स्थानीय तहहरू, स्वास्थ्य संस्थाहरू, अब समुदाय स्तरबाट पनि गर्न सकिन्छ होला नि?
सकिन्छ। जस्तै अब स्थानीय सरकारले पनि अब टोल टोलमा काम परामर्शदाताहरू चाहिँ उसले चाहिँ नियुक्ति गरेर त्यस्ता घर परिवारहरूमा पुगेर ती व्यक्तिहरू परामर्शदाताहरू पुगेर काउन्सिलिङ गर्न सक्छन् र त्यस्ता घर परिवार बिरामी भएका घर परिवारहरू त्यो काउन्सिलिङ पछि उत्साहित हुन्छन् र त्यो उत्साहले गर्दाखेरि उनीहरूको आधा आधा बिमार त्यत्तिकै पनि ठिक हुन्छ। उनीहरूलाई चाहिँ उनीहरूको शारीरिक मनोबल उच्च हुन्छ।
हजुर।
जब एन्टिबडी चाहिँ मनोबल उच्च भयो भने त्यो एन्टिबडीहरू तगडा हुन्छ, एन्टिबडी तगडा भयो भने त्यो रोगसँग लड्ने क्षमता पनि बढ्छ र आफै कर्मश बिना औषधि पनि चाहिँ निको हुन सक्छन्।
हजुर। अब अहिले कस्तो पाउनुहुन्छ? धेरैले त अब कोरोना लागिहाल्यो भने ओहो मरिने पो हो कि भन्ने डर छ एकातर्फ, एकातर्फ कोरोना लाग्ने नै हो कि भन्ने अर्को डर पनि छ। अब यस्तो अवस्थामा उनीहरूलाई अब कोरोना लागिसकेकालाई अब थप हौसला दिएर उनीहरूलाई अब थप सशक्त बनाउन, उनीहरूलाई अब त्यो कोरोनासँग लड्नको लागि उनीहरूको मनोबल उच्च गराउनको लागि भूमिका कसले निर्वाह गर्न सक्छ होला? अहिले के पाउनुहुन्छ अहिलेको अवस्था?
अहिलेको अवस्थामा त हाम्रो जस्तै अब स्थानीय तह भएको हुनाले हरेक स्थानीय तहमा तह अन्तर्गत वडा कार्यालयहरू पनि छन्, वडाहरू पनि छन्। अब यी स्थानीय सरकारले आफ्नो स्थानीय तहभित्र भएका त्यस्ता परामर्श गर्न सक्ने खालको व्यक्तिहरूलाई चयन गरेर उनीहरूलाई चाहिँ अब टिम टिम बनाएर टोल बस्तीहरूमा चाहिँ जस्तै अब अनुगमन गर्न लगाउने होइन, त्यसपछि कहाँ कहाँ त्यस्ता बिरामीहरू पोजिटिभ देखिएका बिरामी छन् उनीहरूलाई घरमै गएर उनीहरूलाई चाहिँ बोलाउनु, जस्तै फेरि हस्पिटलमा बोलाउनु हुँदैन कि उहीँ घरमै गएर अनि काउन्सिलिङ गर्नुपर्छ।
हजुर। हजुर।
र त्यो घरको अभिभावकलाई पनि काउन्सिलिङ गर्नुपर्छ, बिरामीलाई काउन्सिलिङ गर्नुपर्ने हुन्छ। र बिरामीले चाहिँ अवस्था कस्तो छ उसलाई चाहिँ अझ हामीले चाहिँ अक्सिमिटर सक्ने हो भने चाहिँ ती परामर्शदाताहरूलाई एक एकवटा अक्सिमिटर पनि दिने हो भने होइन, अक्सिमिटर जसले पनि सक्छ त्यो लेभल हेर्न त, अक्सिजन लेभल हेर्न त।
हजुर। हजुर।
अनि लेभल हेरेपछि, अक्सिजनको लेभल हेरेपछि अनि ल तपाईँको अक्सिजन लेभल यति रहेछ, तपाईँ नआत्तिनु होला, एकदम ठिक छ त्यो अक्सिजन चाहिँ, अब त्यस्तो अक्सिजन दिनुपर्ने अवस्था रहेनछ, यो सामान्य रहेछ। अब त्यस्तो तपाईँलाई सास फेर्न गाह्रो भयो भने बार तुरन्त यो फोनमा कन्ट्याक्ट गर्नु होला भनेर फोन नम्बर दिने होइन, कन्ट्याक्ट गरिहाल्नु होला।
हजुर।
अनि त्यसपछि तुरुन्तै चाहिँ तपाईँको चाहिँ थप उपचार हुन्छ।
अब अहिले चाहिँ अब कोरोना महामारीको सन्तास सबैतिर छ, यसले विभिन्न क्षेत्रहरूमा समस्या पारिरहँदा मानिसको एउटा मानसिक स्वास्थ्यमा पनि असर गरिरहेको छ। यसबाट कसरी बच्ने व्यक्तिहरू स्वयं आफै, अब यसको बारेमा पनि थोरै बताइदिनुहोस् न।
अब यसबाट व्यक्तिहरू बच्नु त मेन भनेको अहिले चाहिँ अब युनिभर्सल चाहिँ डक्टरहरूले भनेको कुरा चाहिँ दूरी कायम गर्ने र मास्क प्रयोग गर्ने, मास्क अनिवार्य र डिस्टेन्स मेन्टेन गर्ने। हामीले उनीहरूलाई के भन्नु पऱ्यो भने यो तपाईँहरूले चाहिँ दूरी कायम गर्नु पऱ्यो। दूरी कायम गरेपछि एउटा व्यक्तिमा भएको जस्तै अब श्वास प्रश्वासबाट निस्किने र कुरा गर्दाखेरि निस्किने त्यस्ता भाइरसहरू अर्को व्यक्तिमा जान सक्दैन, डाइरेक्ट सम्पर्कमा नआएपछि त्यो डर हुँदैन।
हजुर।
अनि चाहिँ कुनै घरमा पोजिटिभ बिरामी भेटिहाल्यो भने पनि, पोजिटिभ भेटियो भने एउटै कोठामा नबस्नुहोस्। एउटै कोठामा बस्दाखेरि त्यसका भाइरसहरू चाहिँ 2 घन्टासम्म चाहिँ कोठाको हावामा चाहिँ तैरिरहन्छन्। तैरिरहने हुने भएकोले त्यो कोठामा तपाईँ चाहिँ पटक्कै नजानु होला। र अब कोठामा जानै पर्ने भए पनि अब टाढाबाट मास्क लगाएर मात्र उसलाई चाहिँ उसको सुसार गर्नु होला, सेवा सुसार गर्नु होला।
हजुर।
र कम्तीमा 10 दिन जति उसलाई आइसोलेसन, होम आइसोलेसन राखेपछि ऊ बिस्तारै ठिक हुन्छ। त्यसपछि तपाईँहरूलाई पनि अरूलाई पनि भेटाउँदैन, बिरामी पनि ठिक हुन्छ। अनि चाहिँ घरमा चाहिँ शान्ति ठाउँ छ, छिटो सबै चाहिँ यो भएपछि तपाईँहरू सबै सुरक्षित हुनुहुन्छ भनेर चाहिँ अब गर्नु काउन्सिलिङ गर्नु पऱ्यो। र बिरामीलाई चाहिँ अब पटक्कै नआत्तिनुहोस्, तपाईँ औषधि मूल्य चाहिँ नियमित डक्टरले भनेअनुसार औषधि खानुहोस्, तातो पानी खानुहोस्, अब जथाभावी आफ्नो लापरवाही नगर्नुहोस्।
हजुर।
यहाँ त कस्तो भएको छ भने कोरोनाका बिरामीहरू चाहिँ भेट्न जाने अनि त्यो फ्रिजमा राखेको चिसो जुस र त्यो कोकहरू चाहिँ पेय पदार्थहरू, चिसो पेय पदार्थहरू लगेर जाने, उनीहरू निमोनिया भएर चाहिँ हस्पिटलमा सुतेका छन्।
हजुर।
अझ झन् चिसो चाहिँ त्यस्तो फ्रिजमा राखेको चिज लगेर खुवाएपछि बिरामी भइरहेको कैयौँ चाहिँ बिरामीहरू चाहिँ।
हजुर।
त्यस कारण पटक्कै चिसो पेय पदार्थहरू, चिसो जुस चाहिँ पटक्कै बिरामीलाई नदिनु होला। हरेक चिज तातो चिज चाहिँ खुवाउनुपर्छ। उनीहरूलाई चाहिँ अब झोलिलो पदार्थ, पौष्टिक आहार चाहिँ प्रशस्त मात्रामा चाहिन्छ। अब बिरामीको चाहिँ त्यसरी बिरामीलाई खानपानमा पनि बहुतै ध्यान दिनुपर्ने हुन्छ। र त्यसपछि कर्मोत्सवपछि चाहिँ बिरामीलाई फेरि अब केही दिनपछि फेरि चाहिँ टेस्ट गराएपछि अनि नेगेटिभ आउँछ। नेगेटिभ आएपछि ऊ चाहिँ अब बिस्तारै बिस्तारै पुरानै अवस्थामा तन्दुरुस्त हुन्छ। त्यस कारण पटक्कै आत्तिने, यो आत्तिने बिरामी आत्तिने कुरै हुँदैन।
हजुर।
जो बिरामी बढी आत्तिन्छ उसलाई बढी बिमारले बढी च्याप्छ र खतरा पनि बढी हुन्छ। जो बिरामी बढी पटक्कै आत्तिँदैन ऊ एकदम चाहिँ साहस गर्छ, मलाई 100% म सन्चो हुन्छ, केही समय पोजिटिभ हुन्छ र नेगेटिभ म भइहाल्छु, नेगेटिभ आइहाल्छ।
हजुर।
दुनियाँ संसारमा 99%लाई चाहिँ पोजिटिभ र नेगेटिभ आएको छैन भने मलाई किन आउँदैन त भन्ने खालको सोच, मानसिक एकदम पोजिटिभ सकारात्मक सोचको विकास गर्नुपर्ने हुन्छ बिरामीमा चाहिँ।
हजुर। अब अन्तिममा समग्र अहिले जो कोरोनासँग लडिरहनु भएको छ उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
उहाँहरू जो व्यक्तिहरू कोरोनासँग जुझिराख्नु भएको छ उहाँहरूलाई कोरोना भनेको एउटा पोजिटिभ, उहाँहरूको अब पोजिटिभ भेटिएको हो। अब त्यो पोजिटिभ चाहिँ सामान्य रुगाखोकी, सामान्य ज्वरो नआइकन त्यत्तिकै हल्का खोकी र रुगा मात्रै छ भने पनि त्यस्ता व्यक्तिलाई पनि पोजिटिभ आउने गरेको छ।
हजुर।
अब र त्यस्तो सबै चाहिँ जटिल केस हुँदैन। जटिल केस हुने भनेको एकदम कम मात्रामा संसारमा जसको जस्तै निमोनियाले एकदम जसलाई ग्रस्त पारेको छ त्यस्ता व्यक्तिले मात्रै हुने हो। त्यसकारण तपाईँहरूलाई एकदम तन्दुरुस्त हुनुहुन्छ, तपाईँहरू चाहिँ अब निमोनिया पनि त्यस्तो छैन। त्यो सामान्य रूपमा सास फेर्न थोरै मात्र गाह्रो भए पनि अलिकति केही अक्सिजनको व्यवस्था गरेपछि त्यो ठिक भइहाल्छ। एकदम जटिल केस भएका बिरामीहरू, कैयौँ चाहिँ केस भएका बिरामीहरू पनि बाँचेका छन्। 90-96 वर्षका बिरामीहरू पनि बाँचेका छन्, ब्लड प्रेसरका बिरामी पनि बाँचेका छन्, सुगरका बिरामीहरू पनि बाँचेका छन्। त्यो थुप्रै बिरामी पोजिटिभ देखेर पछि चाहिँ उनीहरू चाहिँ सन्चो भएर बाँचेका छन्। त्यसकारण तपाईँहरू आत्तिनु हुँदैन, तपाईँहरू पनि त्यही बाँच्नुहुन्छ। यो रोगले चाहिँ मरिन्न। त्यो कोही कोही चाहिँ जस्तै अब सामाजिक सञ्जालहरूमा अब कोरोनाबाट मृत्यु भएको भन्ने समाचारहरू आए पनि ती उनीहरूमा चाहिँ छुट्टी क्रिटिकल खालको चाहिँ भित्र बिमार रहेछ, दीर्घ रोग रहेछ उनीहरूमा। उनीहरूले खानपानमा व्यवस्था गरेर रहेछ, लापरवाही गरेर रहेछ, उनीहरू चाहिँ गरेको, उनीहरूमा त्यस्तो मृत्युवरण गरेको। जसले खानपानमा लापरवाही गर्यो उसले मात्र औषधि मूल्य चाहिँ गरे पनि उसलाई सन्चो भएन। त्यस कारण तपाईँहरूले खानपानमा लापरवाही नगरिदिनु भएन भने तपाईँहरूको जटिल केस भए पनि सन्चो हुन्छ। र कस्तो देखिएको छ भने कैयौँ बिरामीहरू अब पोजिटिभ छ, उसलाई ज्वरो आएको छ, खोकी लागेको छ, अब खानपानमा लापरवाही गरिदिने, जे मन लाग्यो त्यही खुवाउने, त्यो गर्दाखेरि उनीहरूलाई औषधिले चाहिँ र अक्सिजनले समेत काम नगरेर अब मृत्युवरण गर्नु परेको छ। त्यसकारण खानपानमा अत्यन्त अनुशासित रहेर र औषधिलाई नियमित सेवन गरेर गराएर एकदम साहस लिएर आफ्नो आत्मबल उच्च बनाएर तपाईँहरू चाहिँ गर्नुभयो भने तपाईँहरू निश्चित रूपमा तपाईँहरूलाई सन्चो हुन्छ। त्यस्तो चाहिँ कुनै चाहिँ खतरा हुँदैन। अब अनुशासनमा रह्यो भने जो अनुशासनमा रहन्छ त्यो चाहिँ निश्चित 100% बाँच्छ। जो अनुशासनमा रहन्न र लापरवाही गर्छ त्यो मात्रै मृत्युवरण गर्ने हो भन्ने खालको तरिकाले सम्झाउनु पर्यो उहाँहरूलाई चाहिँ।
हस्, आफ्नो महत्त्वपूर्ण समय हामीलाई
राखिदिनु भएकोमा हवस्, धन्यवाद।
तपाईँ यो कार्यक्रम रेडियो माण्डवी 97 मेगाहर्जमा हरेक सोमबारदेखि शुक्रबारसम्म बिहान 8 बजेबाट 8:30सम्म सुन्न सक्नुहुन्छ। कार्यक्रम उज्यालो सेरोफेरो स्टोम फाउन्डेसन नेपाल र कालिका विकास केन्द्र नेपालको सहयोगमा रेडियो माण्डवी 97 मेगाहर्जले तयार पारेको हो। आजको कार्यक्रममा हामीले कोरोनाले मानसिक स्वास्थ्यमा पारेको असरका विषयमा छलफल गरिरहेका छौँ। यिनै गतिविधिसँगै कार्यक्रम उज्यालो सेरोफेरोको आजको अङ्कको अन्तिममा आइपुगेका छौँ। आजको कार्यक्रम सुन्दै गर्दा तपाईँका कुनै प्रतिक्रिया, सल्लाह, सुझाव र जिज्ञासा भए हामीलाई फोन र इमेल मार्फत टिपाउन सक्नुहुनेछ। कार्यक्रम उज्यालो सेरोफेरोमा तपाईँलाई लागेका जिज्ञासाहरू टिपाउने मोबाइल नम्बर हो 9869787420, 9866834155 र 086420212, 086420213। यी चारवटै नम्बरमा तपाईँले आफ्ना सल्लाह, सुझाव, प्रतिक्रिया टिपाउन सक्नुहुनेछ। त्यसैगरी तपाईँले इमेल मार्फत पनि हामीलाई आफ्ना सल्लाह, सुझाव र प्रतिक्रिया तथा कुनै जिज्ञासा भए इमेल गरी पठाउन पनि सक्नुहुनेछ, जसको लागि mandavifm97@yahoo.com मा इमेल पठाउन सक्नुहुनेछ। आजको लागि कार्यक्रम उज्यालो सेरोफेरोको समय सकियो। भोलि तपाईसँग पुनः कोरोना संक्रमणमा ज्येष्ठ नागरिकको स्याहार सुसार कसरी गर्ने, सावधानीका बारेमा छलफल गर्न उपस्थित हुने नै छौँ। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।